एकै दिन र एकै समय पारेर नखुको एनसेलको केन्द्रीय कार्यालय लगायत देशका 21वटा ठाउँमा बम विस्फोट भएको थियो। त्यो घटनातिर म ध्यान आकर्षण गर्न चाहन्छु। यो बहुत एउटा काकताली भनौँ, संयोग भनौँ, त्यो घटनाभन्दा एक दिन अगाडि जब माननीय जनार्दन शर्माले संहिताको सन्दर्भमा केही कुराहरू आक्रामक रूपमा उठाइसक्नु भएको थियो र सङ्क्रमणकालीन न्यायको बारेमा, ट्रान्जिसनल जस्टिसको बारेमा नेपाली राजनीतिक बजार गरम भइराखेको थियो, तातिराखेको थियो, त्यति बेला प्रचण्डजीले यदि संविधानको राम्रो कार्यान्वयन भएन र सङ्क्रमणकालीन न्यायको विषय राम्रोसँग सम्पादन भएन भने यो देशमा अर्को माओवादी जन्म लिन सक्छ भन्ने उद्घोष गर्नुभएको थियो एक दिन अगाडि, र भोलिपल्ट यो घटना भएको। यो चाहिँ के काकताली हो, के संयोग हो? बुढी मरिन् भनेर त्यति चिन्ता लिनु त पर्दैन, तर चिन्ता त लिनुपर्छ, तर त्यति चिन्ता लिनु पर्दैन जति काल पल्किएको कुरालाई। यो मुलुकमा फेरि पनि नेपाली राजनीतिमा एउटा काल पल्किन खोजिराखेको छ। त्यो 10 वर्षको काहली लाग्दो राजनीतिक समय, हिंसा, आतंक, अराजकता, हत्या, खुन खराबा, ब्लडसेड अहिले पनि हामी सम्झिराखेका छौँ। त्यो सन्दर्भमा यो घटनालाई सरल रूपमा, सजिलो रूपमा, सतही रूपमा मात्रै नेपाल सरकारले लिएर या नेकपाले लिएर बस्यो भने त्यसले नेपाली राजनीतिलाई अत्यन्त दुःखद अवस्थामा रूपान्तरण गर्नेछ। पहिलो यो घटना एक त त्यस्तो संस्थामाथि, त्यस्तो अर्गनाइजेसनमाथि यो प्रहार भएको छ जहाँ विदेशी लगानी छ। हामी सबैले, नेपालका राजनीतिक पार्टीहरूले, नेपाल सरकारले आज विदेशी लगानीको हामी कुरा गर्दैछौँ। आगामी महिनामा एउटा विदेशी लगानीको तयारी हुँदैछ। केही महिना अगाडि, वर्ष अगाडि विदेशी अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको सम्मेलन हामीले गरेका थियौँ। लगानीकर्ताहरूले अहिलेसम्म विभिन्न किसिमका ग्रिभेन्सेसहरू, विभिन्न किसिमका गुनासाहरू गर्दैछन्। नेपालमा हामी लगानी गर्न सक्दैनौँ, नेपालमा लगानी हामी गर्न उचित वातावरण देखिराखेका छैनौँ, फेभरेबल वातावरण देखिराखेका छैनौँ भनेर लगानीकर्ताहरू गुनासो छ। यस्तो अवस्थामा यो काम लगानीकर्ताहरूले लखेट्ने, विदेशी लगानीलाई विमुख बनाउने र प्रकारान्तरले राष्ट्रघातको काम गर्ने, आर्थिक दृष्टिकोणले राष्ट्रघात गर्ने यो कोणबाट यो घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएन भने धेरै ठुलो राष्ट्रघात हुन सक्ने सम्भावना, नेपालको इकोनोमी बर्बाद हुन सक्ने सम्भावना। एकातिर हामीले पुँजी र टेक्नोलोजीको कुरा गर्दैछौँ, बाहिरबाट पुँजी ल्याउने, बाहिरबाट टेक्नोलोजी ल्याउने, तर एकातिर आइराखेको टेक्नोलोजी र पुँजीलाई यसरी चाहिँ भगाउने किसिमबाट आतङ्कित कामहरू भयो भने त्यसले भोलि के असर पार्ला? दोस्रो कुरा, लगानीको कोणबाट त हामीले हेऱ्यौँ, हिंसाको कोणबाट हेरौँ। यो हिंसाको अवस्था रह्यो भने नेपालको अवस्था भोलि के होला? मैले धेरै व्याख्या गर्न चाहन्न, हामी सबैले बेहोरिसकेका छौँ। एउटा शान्ति प्रक्रियाबाट, 12 बुँदे समझदारीबाट नेपालको राजनीतिलाई एउटा पिसफुल ट्रान्जिसनको माध्यमद्वारा अगाडि बढाउने, शान्तिपूर्ण सङ्क्रमणको प्रक्रियाबाट, डेमोक्रेटिक ट्रान्सफर्मेसनको प्रक्रियाबाट अगाडि बढाउने भन्ने नेपालको राजनीतिक पार्टीहरूको प्रतिबद्धता थियो। त्यसमाथि यो एउटा प्रहार भइराखेको छ र जसरी फेरि नेपाली राजनीतिमा एउटा हिंसा र आतङ्क प्रवेश गर्न खोजेको छ, त्यसलाई नेपाल सरकारले गम्भीरता साथ र सत्ताधारी पार्टीले यो विषयलाई गम्भीरता साथ लिन सकेन भने मलाई लाग्छ दुर्दिन नेपाली राजनीतिमा फेरि एउटा दुर्दिन आउन सक्दछ। र तेस्रो कुरा, यही विषयसँग जोडिएको कुरा, सबभन्दा खट्केको कुरा, नेपाल सरकारले र नेकपाले, सत्ताधारी पार्टी भएको नाताले नेकपाले र सरकारको हिसाबले नेपाल सरकारले विप्लवको पार्टीप्रतिको दृष्टिकोण के हो? विप्लवको पार्टी एउटा आतङ्कवादी पार्टी हो कि विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो कि या विप्लवको पार्टी राजनीतिक र काम कारवाही आतङ्कवादी हो कि के हो?
के निष्कर्ष हो नेकपाको र नेपाल सरकारको विप्लवप्रति? विप्लवलाई हेर्ने दृष्टिकोण के हो? विप्लव समूहलाई, विप्लवको पार्टीलाई हेर्ने दृष्टिकोण के हो? अविलम्ब म माग गर्न चाहन्छु कि सरकारको दृष्टिकोण र नेकपाकै दृष्टिकोण पनि विप्लवप्रति के हो, यो आउनुपर्छ। आजको पत्रिका काठमाडौँ पोस्टमा एउटा स्टोरी आएको छ, टिकार प्रधानको स्टोरी आएको छ, टिकाको स्टोरी आएको छ र त्यसमा उनले के प्रश्नहरू खडा गरेको छ प्रचण्डको विरुद्धमा, प्रचण्डको अगाडि र नेकपाको लिडरसिपको अगाडि प्रश्न खडा गरेको छ कि नेकपाले आज नेपाल सरकारले र नेकपाले यो दृष्टिकोण सार्वजनिक गर्नुपर्छ भन्नु उसले पनि माग गरेको छ। त्यसकारण यो समय आइसकेको छ। मलाई लाग्छ विप्लवको पार्टीलाई हामीले सुपरफिसियली, सतही रूपमा यदि आँखा चिम्लेर हेरिराख्यौँ भने, सरकारले हेरिराख्यो भने या नेपालको ठुलो राजनीतिक पार्टीहरूले हेरिराख्यो भने भोलि नेपाल एउटा ठुलो पोलिटिकल क्राइसिसमा, अर्को द्वन्द्वमा, कन्फ्लिक्टमा नेपालको राजनीति फस्छ भन्ने कुरा ध्यानाकर्षण म नेपाल सरकारले गराउन चाहन्छु। दोस्रो कुरा, सम्माननीय अध्यक्ष महोदय, एउटा म सैद्धान्तिक, यही विषयमा एउटा सैद्धान्तिक कोणबाट म कुरालाई अगाडि बढाउन चाहन्छु। बारम्बार बारम्बार नेपाल कम्युनिस्ट आन्दोलनभित्र या समग्रमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनभित्र power comes out of a barrel of a gun, सत्ताको नालबाट मात्रै शासन आउँछ भन्ने जुन सिद्धान्त हो, त्यो कम्युनिस्ट आन्दोलनभित्र मात्रै किन आउँछ? सोसल डेमोक्रेटिक मुभमेन्टभित्र किन आउँदैन? डेमोक्रेटिक सोसलिस्ट मुभमेन्टभित्र त्यो कुरा किन आउँदैन? जहिले पनि हिंसा एउटा तब्का, त्यो आन्दोलनभित्रको एउटा तब्काले जहिले पनि बन्दुकको कुरा, बारुदको कुरा र हिंसाको कुरा किन गर्छ? कहीँ नेपालका कम्युनिस्टहरूले र समग्र रूपमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले एउटा सैद्धान्तिक इन्ट्रोस्पेक्सन, सेल्फ इन्ट्रोस्पेक्सन, आत्मनिरीक्षण गर्ने हो कि त्यो कुराबाट मुक्त हुने र सोसल ट्रान्जिसन, पोलिटिकल ट्रान्जिसन, समाजको रूपान्तरण हिंसाबाट होइन, हिंसात्मक गतिविधिबाट होइन, शान्तिपूर्ण तरिकाले र लोकतान्त्रिक तरिकाले जनताको मन जितेर सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने सिद्धान्तलाई कम्युनिस्ट आन्दोलनभित्र स्थापित किन नगर्ने? जमर्को एकचोटि मदन भण्डारीले गर्नुभएको थियो, मदन भण्डारीले जनताको बहुलजनवादको सिद्धान्तलाई अगाडि बढाएर, बहुदलीय प्रतिस्पर्धाको अगाडि बढाएर। तर अहिले नेकपाको लिडरसिप, सरकारको लिडरसिप, नेकपाको कोर लिडरसिप सैद्धान्तिक अन्यौलको भुमरीमा चाहिँ परिराखेको अवस्था म देख्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको एउटा सिपाहीको रूपमा, सोसल डेमोक्रेसीको एउटा सिपाहीको रूपमा म आग्रह गर्न चाहन्छु, कम्युनिस्ट आन्दोलनले, नेकपाले, नेकपाको कोर लिडरसिपले यसबारेमा एउटा आफ्नो धारणा सार्वजनिक गर्नै पर्छ र नेपालमा अन्त जेसुकै होस्, बर्लिङ्गरले जेसुकै गर्यो, क्यारिलोले जेसुकै गरोस्, एसिया अफ्रिकाको अन्य देशहरूमा जेसुकै होस्, तर नेपालमा हिंसा होइन, शान्तिपूर्ण तरिकाबाट म नेपाली काङ्ग्रेससँग र अन्य राजनीतिक पार्टीसँग प्रतिस्पर्धा हामी गर्छौँ र शान्तिपूर्ण तरिकाले सामाजिक रूपान्तरण गर्छौँ भन्ने प्रतिबद्धता उसले जाहेर गर्नै पर्छ। त्यो जाहेर होस् नेकपाको तर्फबाट र सरकारको पनि त्यो कमिटमेन्ट आओस् भनेर म माग गर्न चाहन्छु। म भन्न चाहन्छु कि हाम्रो प्रधानमन्त्रीजीले बारम्बार भन्नुहुन्छ राजनीतिक समस्याको समाधान भइसक्यो, राजनीतिक समस्याको समाधान भइसक्यो, अब खालि आर्थिक एजेन्डा मात्रै। म भन्न चाहन्छु त्यो कुरा गलत छ, त्यो स्टेटमेन्ट गलत छ प्रधानमन्त्रीजीको। राजनीतिक समस्या समाधान भइसकेका छैन। अहिले पनि नेपालका राजनीतिक पार्टीहरूले संविधान संशोधनको माग उठाइरहेछ। हाम्रो पार्टीको महासमितिले संविधान संशोधनको कुरा गरेको छ। शेरबहादुरजीको सरकार हुँदाखेरि हामीले संविधान संशोधनको कुरा अगाडि बढाएका थियो पार्लियामेन्टमा, तर तत्कालीन नेकपा एमालेको कारणले संविधान संशोधन प्रस्ताव पास हुन सकेन। त्यसकारणले म आग्रह गर्न चाहन्छु सरकारसँग, प्रधानमन्त्रीजीसँग, त्यो दृष्टिकोण त्याग्नुहोस् र संविधान संशोधनको माध्यमद्वारा जो जो शक्तिहरू आज मेन स्ट्रिममा आएर शान्तिपूर्ण तरिकाले अगाडि बढ्न चाहन्छ तिनीहरूलाई समेट्ने काम गरोस् यो सरकारले भन्ने माग गर्न चाहन्छु। त्यसकारण आगामी बाटो भनेको एकातिर संविधान संशोधन गरेर नेपालका पोलिटिकल फोर्सेसलाई, डेमोक्रेटिक पोलिटिकल फोर्सेसलाई एक ठाउँमा ल्याउने, गोलबन्द गर्ने कुरा र शान्तिको पक्षमा रहेका राजनीतिक शक्तिहरू एक ठाउँमा आउने कुरा र आतङ्कवादी गतिविधिहरूलाई, हिंसात्मक गतिविधिहरूलाई कडाइसँग निमिट्यान पार्ने गरी योजना बनाउने, कार्ययोजना बनाउने गरी अगाडि बढ्ने कुरा नै वे फरवर्ड कुरा हो। आगामी कुरा त्यही हो, पोलिटिकल सोल्युसन र हिंसाको विरुद्धमा कडाभन्दा कडा कारबाही। हाम्रो पार्टीको संसदीय दलले, हाम्रो पार्टीको केन्द्रीय कार्यालयले भर्सना गरिसकेको छु त्यो घटनाको, म त्यसलाई दोहोऱ्याउन चाहन्न। सरकारले पनि कडासँग घटनालाई कन्डेम गर्नुपर्छ, रोक्ने प्रयत्न गर्नुपर्छ। नेकपाले आफ्नो सैद्धान्तिक वैचारिक दृष्टिकोण क्लियर गर्नुपर्छ र आगामी दिनमा परिवर्तनको लागि तयार